हेलो नमस्ते यहाँहरू सम्पूर्णमा म राई च्यानलको तर्फबाट। आज चाहिँ 81 साल गयो र 82 साल आज वैशाख 1 गते। सम्पूर्ण मेरो युट्युब फ्यामिली साथीहरूमा मेरो तर्फबाट तपाईहरूलाई नयाँ सालको एकदमै अग्रिम शुभकामना दिन चाहन्छु। देश विदेशमा जति पनि रहनुभएका दाजुभाइ दिदीबहिनी हेल्दी रहनुहोला, स्वस्थ रहनुहोला। आज चाहिँ मैले किचनमा यही हो, नयाँ सालमा लोकल कुखुरा काटेँ। त्यसपछि अनि मेरो घरमा नानीको बाबा पनि सन्चो हुनुहुन्न, त्यही भएर उहाँलाई चाहिँ मासु खानु हुँदैन, औषधि खाइरहनु भएको छ। उहाँलाई चाहिँ मैले चाउचाउ बनाएर दिएँ। सो हामीले चाहिँ अब खानामा चाहिँ चिकन अनि त्यसपछि अनि खाना बनाएर खायौँ। मेरोमा पाहुनाहरू पनि छ, मैले पाहुनाहरूलाई चाहिँ देखाइनँ, मैले किचनमा पकाएको कुरा मात्रै देखाएको छु हजुरहरूलाई है त। ल आज चाहिँ नयाँ वर्ष मनाउनुको लागि चाहिँ यता पानी उम्रिँदैछ भाले काट्नलाई। यहाँनिर यता चाहिँ मैले दाल बसालेको छु। यो चाहिँ दाल के अरे मेरो बुढो बिरामी छ, त्यो भएर चाहिँ मासु खानु हुँदैन, स्याउ खान्छु म चाहिँ। पानी तात्दैछ, दाल पाक्दैछ। नयाँ वर्षमा हामी चाहिँ अब कुखुरा काट्छौँ अनि त्यसपछि खान्छौँ। मेरो बुढो चाहिँ बिरामी हुनुहुन्छ, उहाँलाई चाहिँ दाल। तिनजना जम्मा घरमा बिरामी भएको पनि तिनैजना बजुने औषधि खाने। आज बाबुलाई बोलाएको छु मैले कुखुरा काट्नलाई। मैले काटेर सकिसक्यो, बाबुले काटेर सकिसक्नुभयो। अब म पकाउनु तयारी गर्छु। यता ल त्यो नि लाउने ल। तयारीको लागि चाहिँ यो मसला छ, पिसेर ठिक्क पारेको, अनि प्याज। आज चाहिँ म तोरीको तेल लगाउँछु। तोरीको तेल यही लगाउँछु, तोरीको तेल, तोरीको तेल, तोरीको तेल यो लगाउँछु, अर्ग्यानिक तोरीको तेल। आगो बलिरहेको छ। माइली कहिलेदेखि बिरामी कान्छ?
मैले आज
ए
अघि भएको रहेछ, टाउको दुखेको अरे, गिदी दुख्छ अरे।
हो र, गिदी दुख्छ अरे? ए के भएछ त माइलीलाई? औषधि खाएको छैन?
औषधि डक्टर काटिएर जानुभएछ अरे।
ए ज्वरो आएको थियो होला, यहाँ दाइसँग औषधि होला, अहिले लैजानु ल मागेर। ज्वरोको, तर ज्वरोको त छैन होला यहाँ दाइलाई त ऊ घाँटी टाउको दुखेको छ। ए फ्ल्याक्सन मसँग होला, म दिएर पठाउँछु। खारिँदैछ। म चाहिँ मजाले खारिएपछि चलाउनु किने। अब चाहिँ पुरै खारियो यो। अब म मसला लगाउँछु, मेथी लगाउँछु, निकै लगाउँछु मेथी चाहिँ। कान्छा मलाई त्यो प्याजहरू देऊ त नानु। हाल्यो प्याज, प्याज काटेर तयारी छ। त्यो मसला डढिसकेको छ यहाँ। म चाहिँ बेसार पहिल्यै लगाइसकेको हुन्छु म चाहिँ। यसरी मासु पनि देऊ त कान्छा।
पाङ्रा काट्नु पर्दैन कान्छा, यो पाङ्रा काट्नु पर्दैन
यत्तिकै पकाएर पनि
हो। रातो भइसक्यो। अब चाहिँ म मासु लगाउँछु, किनकि आज मेरोमा घरमा पाहुना पनि छ, त्यही भएर मैले यति धेरै पकाएको। लोकल कुखुराको भाले यो चाहिँ मलाई नानाले ल्याइदिनु भएको। मेरो यो जति पनि मैले अहिलेसम्म खाइराखेको छु, मेरो बेबी जन्मिसकेपछि चाहिँ सबै अर्ग्यानिक कुखुराहरू हो। मेरो माइतीदेखि नानाहरूले ल्याइदिनु भएको थियो। अनि यो लोकल कुखुरा, त्यसपछि लोकल सबै अर्ग्यानिकको अरे लोकल तोरीको तेल आफ्नै घरको, नुनहरू स्वाद अनुसारमा यसरी। यो त अब टोक्नु सक्दैन होला कान्छा, साह्रो नसाह्रो त टोक्नु सक्दैन होला यो त।
हजुर। के
मासु छिप्पिएको नछिप्पिएको छ रहेछ। यसरी काटिदिँदैछ मासु। अब अलिकति सिझाएको रातो भएर पाएको छ, खाइँचो भएको छ। म चाहिँ खाजा खाइसकेँ आज नयाँ वर्षको दिन। माथिल्लो घरमा नानाकोमा गएर खाजा खाइसकेँ। यता चाहिँ नानीको बाबा चाहिँ बिरामी हुनुहुन्छ, अनि मैले चाउचाउ उमाल्दिनु लागिरहेको छु। औषधि खाइरहनु भएको छ नि त, त्यही भएर मासु खानु हुँदैन रे, डक्टरले मासु खानु हुँदैन भनेको छ अरे। अनि मैले चाउचाउ उमालिदिन्छु। पिरो नै हालिदिएको चाउचाउ, एकदम सादा बनाइदिन्छु, सादा बनाइदिन्छु चाउचाउ चाहिँ म। नुन सुन केही हाल्दैन, बन्दा चाहिँ हालिदिनु पऱ्यो म अलिकति पऱ्यो। यहाँ धोएको बन्दा छ, यो धोएर राखेको बन्दा हो। म चाहिँ यसरी लगाइदिन्छु, किनभने यो धोएर राखेको बन्दा फोहोर नभन्नलाई पानीमै भिजाएर राखेको। म चाहिँ तरकारीहरू भिजाएर राखिरहन्छु कि पानीमा, अनि त्यसपछि पानीमा भिजाइराखेर यसरी हाल्छु। म चाहिँ कटिङ नै गर्दिनँ, हातले काचाक कुचुक पार्ने, यसरी हाल्नु। यसरी काचाक कुचुक पार्ने, यहाँ हाल्ने, यसरी हाल्ने। यो बन्दाहरू पनि मजाले पाक्नुपर्छ नि त, नत्र भए अलिक राम्रो हुन्न। नानीको बाबालाई यो चाहिँ लोटो पनि कता छ, दुध पनि आज त फाट्यो होला है, खिर खाने भनेर चाहिँ दुध ल्याएको हो, त्यसै खै के गर्दा गर्दा अल्मलियो, त्यत्तिकै भयो। दुध पनि त्यत्तिकै यति धेरै हेर।
पनि तताइदिनु पऱ्यो यता। दाल पनि यस्तो भएछ, बटुका ल्याउनु पऱ्यो। बटुको यतातिर मकै कति ठुल्ठुलो भइसक्यो हेर्दा हेर्दै, आमामा कति ठुल्ठुलो भइसक्यो मकै। चाउचाउ पनि तयारी भइसक्यो, तयारी भइसक्यो जस्तो लाग्यो। आज नयाँ वर्षको दिन हजुरहरूले कस्तो मनाउनु भयो? मैले यसरी नै मनाएँ। यसमा नि कफी नै रहेछ, बिहान कफी खाएको थियो त्यही भएर। यसरी उमाल्छु सिम्पल। अब यो चाहिँ बिरामीले खाने औषधि खाइरहनु भएको छ नानीको बाबा, त्यो भएर चाहिँ मैले सिम्पल पकाइदिएको। अनि यो चाहिँ चाउचाउमा चाहिँ मलाई चाहिँ फेरि जिगज्याग के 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 लगाएको चाहिँ एकदम मनपर्छ। अब हजुरहरूलाई चाहिँ कस्तो मनपर्छ है। अनि म चाहिँ फेरि त्यो छोक्राहरू मन पर्दैन, रस रस मनपर्छ क्या चाउचाउको चाहिँ। म चाहिँ त्यसरी खाने हो। अब यो लगभग पाकिसक्यो। अब खानेकुराहरू अब मजाले राम्रोसँग पकाएर नै खानु भन्छ नि, किनभने भित्रका त्यो चुरहरू भयो भने चाहिँ अब पचाउने पाचन प्रणालीलाई के अरे सजिलो हुन्छ अरे। जुन अब खानाहरू हामीले मान्छेले कति धेरै एकदमै धेरै त्यो के भन्छ अरे जर्रो खाना खान्छ नि, त्यो खानु चाहिँ एकदमै बिल्कुल राम्रो होइन अरे हाम्रो, किनभने आन्द्राहरू चाहिँ एकदम हाम्रो सेन्सिटिभ हुन्छ नि, ठुलो आन्द्रा सानो आन्द्रा, त्यो साह्रो आन्द्रा के अरे त्यो साह्रो खानाले चाहिँ त्यो आन्द्रामा चाहिँ के कस्तो भन्दाखेरि हामी त अब अलिअलि चपाउँछौँ निलिहाल्छौँ नि त। अनि त्यो खानाले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ आन्द्रालाई चाहिँ कोर्दै जान्छ अरे। अनि कतिपय मान्छेको चाहिँ त्यो कोर्दै गइसकेपछि घाउ बन्छ अरे, घाउ बनिसकेपछि त्यहीँबाट पनि तपाईँको घाउ बनेर क्यान्सर हुने धेरै सम्भावना हुन्छ अरे डक्टरको भनाइअनुसार चाहिँ। ल यो चाउचाउ नै पाकिसक्यो। यो चाहिँ म नानीको बाबा टाढमा सुत्नु भएको छ, म टाढमा लगिदिन्छु। ग्यास सानो बनाउनु पऱ्यो। टाढमा लगिदिन्छु उहाँलाई चाहिँ, किनभने म भिडियो बनाउँदिनँ कि म मान्नुहुन्न। अहिलेसम्म हामीले सँगै फोटो त खिचेको छैन, भिडियोको कुरा मार्छ मलाई। टाढोमा चढ्दैछु मैले, आधी बाटोसम्म चाहिँ देखाउँछु है हजुरहरूलाई। हामी चाहिँ टाढमा सुत्ने बस्ने गर्छौँ। यस्तो चाहिँ